पानी परे परे सबै भिजे, दाउरा हेर सबै भिजे।
प्लास्टिकले बल्छ हौ, प्लास्टिक के?
अब यो प्लास्टिक चप्पल यही गर्नु भयो क्या, भोलि खाली खुट्टा जुल
चप्पल होइन, कसरी हिँड्ने फेरि? चप्पल बालेर नि, चप्पल त बाल्नु हुँदैन होला यसो ढुङ्गामा
खाली एउटा होइन उ गर्नुपर्छ जुत्ता होइन, जुत्ता लाउने के।
हो।
अब के गर्ने त अब होइन, बजार पाउँछ होला नि त दुम्लिङमा।
हेत्तेरिका चप्पल दुम्लिङमा पाइहाल्छ पाउनु चाहिँ, तर बाल्नु मिल्छ र अनि खाली खुट्टा जानु?
अब आगै नबलेपछि के गर्ने अनि?
होइन न, जुत्ता के, जुत्ता जुत्ता छ नि त।
आहा,
ल यस्तो खालको दार्चुलाको यात्रा हुँदैछ, बाटो काटो उताको बाटोबाट हिँड्दै आयो हामी। ओहो यस्तो छेउछेउमा हिँड्नुपर्ने रहेछ। जाडो पनि व्यापक छ है, जाडो पनि यस्तो खालको जाडो छ। र अगाडिको डेन्जर बाटो मजाले यहाँ चाहिँ अब कुनै पनि हालमा गाडी हिँड्नेवाला छैन। र यस्तो खालको गजब छ। ओहो ल दार्चुलाको यात्रा, हाम्रो टेन्ट गजबको टेन्ट छ।
अब धेरै तलसम्म ढुङ्गा छ होइन, त्यही भएर ओठ बसिएको छ, पानी चाहिँ भेटेको छैन अहिलेसम्म। अब के हुन्छ हेर्दैछु, पानी चाहिँ भेट्यो भने हिँडिहाल्नुपर्छ।
पारिपट्टि हाम्रो बाटोको हालत हेर्नुहोस् यस्तो छ, बनाउँदैछ जस आर्मीहरूले। र पारिपट्टि म फेरि देखाउन चाहेँ तपाईँलाई इन्डियाको। ओहो हो सलल पिच छ, गाडीहरू कुदिरहेछ त्यहाँ।
हामी यसरी गधा जसरी हिँडिरहेको छ,
ओह गाडी आयो, एउटा गाडी सर कुदिरहेछ इन्डिया पारी। यता भनेपछि यस्तो बाटो छ हाम्रो यस्तो। यहाँ चाहिँ हामी गाडी पनि हिँड्दैन, बाइक पनि हिँड्दैन। यहाँ चाहिँ हामी टक्कै पारेर हिँड्दैछौँ साथीहरूलाई।
त्यति डिफ्रेन्स छ है।
Thank you.
त्यहीँ पारी यस्तो मजाले गाडी छ, हामी यहाँ
र पनि हामी सबैले मिलेर अब के न के सुधार गर्नुपर्ने छ यो देशमा। हस्, धन्यवाद।
बसौँ है ल एकछिन। अब पानी भिजेको सबै
हजुर
अत्तरिको बसौँ हो साथी।
त्यो तातै बेला हेरौँ भनेर बिदाइ भइन्छ नि,
बिरबिरे पानीले त
रेनकोट रहेछ, केही हुँदैन।
रेनकोट छैन? किन धरानको मान्छेले नै रेनकोट नलिआउने भन्ने चाहिँ त राम्रो लागेन मलाई। मैले बरु रेनकोट एउटा लिएर आएको थिएँ, ऊ भाउजूलाई उडाइदिएँ।
पानी परे परे सबै भिजे, दाउरा हेर सबै भिजे।
प्लास्टिकले बल्छ हौ, प्लास्टिक के?
अब यो प्लास्टिक चप्पल यही गर्नु भयो क्या, भोलि खाली खुट्टा जुल
चप्पल होइन, कसरी हिँड्ने फेरि? चप्पल बालेर नि, चप्पल त बाल्नु हुँदैन होला यसो ढुङ्गामा
खाली एउटा होइन उ गर्नुपर्छ जुत्ता होइन, जुत्ता लाउने के।
हो।
अब के गर्ने त अब होइन, बजार पाउँछ होला नि त दुम्लिङमा।
हेत्तेरिका चप्पल दुम्लिङमा पाइहाल्छ पाउनु चाहिँ, तर बाल्नु मिल्छ र अनि खाली खुट्टा जानु?
अब आगै नबलेपछि के गर्ने अनि?
होइन न, जुत्ता के, जुत्ता जुत्ता छ नि त।
आहा,
के गर्ने, समस्या भयो नि त यार।
ल यस्तो समस्या छ साथीहरू। अब चाहिँ के गर्ने, न फोन लाग्छ न नेटवर्कको समस्या, पानी नि परिरहेछ, कहाँ छ बस्ने ठाउँ पनि थाहा छैन। अझै यहाँको स्थानीयलाई सोद्धा अझै 1 घन्टा पर जानुपर्छ हामी, 1-1.5 घन्टा पर। अनि पानी परिरहेको अवस्थाले
कहाँ एक घन्टा, अब त अझै 2 घन्टा लाग्छ
पानी परिरहेछ यसरी, पानी परिरहेछ यसरी।
उहाँ स्थानीयको लागि हिँड्दाखेरि 1 घन्टा, हामी त अब नौलो बाटो नयाँ ठाउँ।
अब एउटा काम लाग्दैन।
ओहो, दुइटै बाल्ने हो, दुइटै?
अनि एउटा के गर्ने त नि, एउटा त लिएर ल यो दाउरा
आहा, पालो पालो टेक्दा हुन्छ एउटा लगाएर
दाउरा अब यसमाथि होइन, यहाँ माथि बोक्नु,
अहिले एकछिनमा ल, एकछिनमा त्यसो भए एकछिनमा पहिले दाउरा लाउँ, दाउरा यसो
हो।
अब यस्तो माथि यो दाउरा लाउने क्या यसरी।
जाडो फेरि पुरै जाडो लास्ट चिसो भइसक्यो
लास्ट चिसो ठाउँ रहेछ, ल्यान्ड भएको
फेरि।
दार्चुला पुलको लागि, दार्चुला पुलको लागि एकजोड जुत्ता गएको चप्पल।
अहिलेसम्म हाम्रो यहाँ न एउटा बाइक भेट्छ न के एकजना मान्छे भेट्छ यहाँ।
बाइक त कहाँ आउने यस्तोमा, कहाँ बाइक आउनु?
बाइक
बाइक त के यस्तो चट्टान छ, बाँदर पनि उफ्रिँदा उफ्रिँदै झरेर मर्छ क्या।
फेरि पारिपट्टि पछि सरल मन फेरि त्यहाँ गाडी कुद्ने बित्तिकै मन कटकर हुन्छ।
पुरै।
अनि हाम्रो यहाँ हामी हिँड्न सकिरहेको छैनौँ, त्यो पारिपट्टि बिच देख्दा यहाँ हाम्रो देशको अवस्थाले यो देखाउँछ रियल लाइफ।
सर इन्डिया
हाम्रो नेपालको भूभाग चाहिँ यस्तो छ र विकासको क्रममा हामी धेरै पछाडि रहेछौँ भने यहाँबाट अनुभूत हुन्छ।
ढुङ्गा चाहिँ धरो छ
त्यही पारी देख्दा त्यति राम्रो, यहाँ हामी नहिँड्न सक्छौँ यो ठाउँमा मजाले है। अब
अब खाली खुट्टा हिँड्नुपर्ने भयो होइन त, देश विकासको लागि।
होइन खाली खुट्टा त होइन, जुत्ता युज गर्छु म।
खाली खुट्टा होइन, जुत्ता लाउनु छ।
जुत्ता।
अब आगो नबलेको कारणले चाहिँ अब प्लास्टिक जलायो खासमा। अब यो सबै चिसो दाउरा छ,
फेरि यो आगो पनि यो ढुङ्गाले यो जल्ने बोल्ने रहेछ क्या, गर्दा गर्दा यो 10 मिनट
ट्याङ ठोकेर
ए हो, त्यसले निकालेको आगो।
निस्किने रहेछ क्या।
गरेको गरेँ।
त्यही झिड्काले सल्काएको हो। हामीलाई नै आउँछ नि त ढुङ्गा ठोकाएर।
ल ल बस्नु सर, तपाईँ पनि आउनु।
तपाईँ आउनु, आगो चिसो छ टाउको।
आगो तापु, अब आगो बल्यो।
मट्टीतेल होइन, पेट्रोल पनि होइन, हामी त्यही गाउँमा बस्छौँ।
ल राजेश भाइ, एउटा भिडियो बनाउन न, भिडियो हान्नु न।
भाइले सबै यो राजेश भाइले सबै कलेक्सन गरेर आयो। ल दाउराहरू।
ल यस्तो छ।
ल हाम्रो राजेश भाइले लगाएको दाउरा पनि सकिन लाग्यो। अब के गर्ने, पानी रोकेको छैन। 1-1.5 घन्टा भइसक्यो हामी बसेको बसेको। छिरिङ भाइ, छिरिङ भाइको त रेनकोट छ तर
हजुर, मेरो त रेनकोट छ, म त सबैको मायालु हो नि त।
छाता छोडिरहेको छ कता?
छाता चाहिँ भर्खर लान्छु भनेर नत्र म यतिर कहाँ पुग्न सक्छु।
किन
छाताले पनि धेरै उयो गर्छ त होइन, छाताले पनि धेरै काम गर्छ नि।
छाता रेनकोटले काम गरिहाल्यो।
ए गीत गाउने गाइने पो हो कि
त्यहाँ ग्यास्ट्रिक भयो, खाएन केही भाइले।
को पारेर नि हुन्छ यार।
भाइले ल ल ल।
हे लालु पाते ए फुलेर फुल भयो, फुलेर फुल भयो, आज मेरो जोगीको हाल भयो नरु मायाले।
आहै आहै
आमामा हो।
खोइ
यहाँ चाहिँ
बाघले खच्चरी खाइदियो।
बाघ छ यता, जङ्गलमा बाघ छ।
खच्चड कस्तो माया लाग्यो मलाई त, के गर्ने यार।
ए खच्चरी खाइदियो तपाईँको।
एउटा खच्चर खाइदियो।
एउटा खच्चर चाहिँ यही आएको छ।
हो यस्तो गरौँ, के छ भने म एउटा सल्लाह दिन्छु होइन, तपाईँहरू यहाँदेखि जानु, त्यहाँ एउटा घर छ नि पुरानो घर, कुन यिनीहरू
ल
अघि गएको भए लिएर जाऊ, लिएर आऊ।
के
60 पुग्छ होइन? 60 केजी पुग्छ क्या।
60 किलो।
अहिले त 30 केजी पनि छैन
यो त हामीले आफैले बोकिहालिन्छ नि यो त।
100 केजी छ नि तर होइन।
ए
कता आगो फुक्नु? उता फुक्ने? मैले भनेको सर्च गरेको त्यही त यहाँ।
ल पानी रोकिँदैन, 2 घन्टा भइसक्यो बिजोग सफा नरोकिएर
बर्बाद भइसक्यो
रात भइसक्यो।
के गरौँ त होइन, यहीँनिर बस्नुपर्छ,
जिन्दगी। यस्तै छ, यो पनि एउटा एक खालको रमाइलो है, एकदम दुःखको रमाइलो भन्नुपर्छ।
अलि यतैतिर बस्नुपर्छ होला।
पारिपट्टि
अब राति हुन लागिसक्यो साथीहरू। यहाँ त एउटा टाढो टाढो छ, एउटा बत्ती पनि देख्दैन म त।
के गर्ने यार,
पारिपट्टि हेर न, तल झरिसक्यो।
मैले अलि यता यता सारेँ ल।
अलिक तानौ तानो भाइ, जे हो भने अलिक सानो मात्रै बाल्दै फेरि हामीलाई त सिद्ध्याउँछ त।
ए
यो के हो, ढुङ्गा हो?
ल धन्यवाद।
साथीहरू
ब्यास गाउँपालिका दुमलिङ 2 मा बल्ल राति।
दुई नम्बर
ल
वार्ड नम्बर 2।
यहाँ चाहिँ सबै हामी भर्खर आइपुग्यो। ल हे दुमलिङमा।
फोन लागिरहेछ यहाँ।
ल लोकल हामीले खाँदैछौँ, खाना खाँदैछौँ।
भयो भयो भयो। अर्ग्यानिक।